ह्यं सदा परिभवग्नमभीष्टदोहं त्रेतास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपादभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 9 गते र आज शुक्रबार र माघ शुक्ल पक्षको पञ्चमी तिथि र आज श्री पञ्चमी र सरस्वती पूजाको पावन दिन पनि रहेको छ। पूर्वभाद्र नक्षत्र परिधि योग बवकरण आनन्दादि योगमा वज्र योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 26:38 बेला सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान पशु चौपाया जन्य काम र आर्थिक उन्नतिका पक्षहरू सबल रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। वृष राशि राजमान प्राप्ति योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्ष सबल र सफल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि नयाँ कामको शुभारम्भ, आर्थिक उन्नतिका लाभका पक्षहरूमा सफलता, गरिएका कामहरूको उचित मूल्य र आफ्नो श्रमको उचित कदर रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि मित्रको विश्वासपर्दा कार्य जुन पर्न सक्छन्। कार्यको अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरूमा समस्याहरू, बाधा अर्जन, वाणीको अनर्थ प्रयोग र स्वास्थ्यमा केही लगानी गर्नुपर्ने समय जस्तो रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आदि सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि मित्रहरूको विश्वासपर्दा कार्यहरू हुन पर्ने, लगानीमा केही बाधा अडचन, कर्जका भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। धनु राशि पराक्रम वृद्धि भएर जानेछ। आफ्नो गरिएका कामहरूको उचित मूल्य, श्रम, व्यापार विनिमयबाट समुचित लाभ, यात्रामा सफलता, दाजुभाइको सहयोग र सेवा प्राप्ति जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। मकर राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। कुम्भ राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु पर्ने समय देखिन्छ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।